कतिपय गीत त तपाईँले एकै दिनमा लेखेर एकै दिनमा सकेको यस्तो गीतहरू जुन जब फुर्छ नि त मान्छेले फुरेपछि सरर लेखिन्छ नि होइन, त्यस्तो गीतहरू टन्नै होला नि है।
टन्नै छु। मैले बिहान बिहान गाना कम्पोज गरेर बेलुका के छ नि दिउँसभरि त्यो रेकर्डिङ गरेर बेलुका त्यो एफएमलाई दिएको छु।
एफएममै बजाउनु दिनुभयो। कुन गीत हो जस्तै कुन कुन पर्छ?
सम्झना तिम्रो भयो, त्यसपछि यो के अरे छैन जुन भयो, त्यो छैन त्यो ब्लू भन्ने एल्बम त मैले कति 3 दिनमा होल त्यो एल्बमै सिधाइदिएको थिएँ।
ए छैन जुन कतिवटा गीत राख्नुभएको थियो त्यसमा?
8वटा कि 7-8वटा कतिवटा छ, बिर्सेँ मैले त एक्ज्याक्ट त्यो नम्बर चाहिँ हुन्छ नि, सुई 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 गर्दै हुन्छ नि मुड आउँदाखेरि, फेरि मुड आएर नै हुँदैन त्यो
त्यो रिलेट हुनु पऱ्यो कुनै सिचुएसनसँग।
सिचुएसनसँग त रिलेट हुनु पऱ्यो, अनि त्यो आत्मा एउटा इन्सपायर्ड हुनु पऱ्यो कि हुन्छ नि, म्युजिकसँग इन्सपायर्ड हुनु पऱ्यो।
हो, भित्रबाट आउनु पऱ्यो। त्यो 2015मा फिका फिका आयो होइन, लगभग तपाईँले ग्याप लिनुभएको थियो नि, त्यो ग्यापले फाइदा गर्यो कि घाटा गर्यो जस्तो लाग्छ दाइ?
मैले खै 8-9 वर्ष गीत गाएन खास, 8 वर्ष जति गीत गाएन होइन, गीत गाइनँ, आनन्दले साथीभाइहरूसँग हिँड्ने, रमाइलो गर्ने, माइङ लाएँ।
त्यो कुन इयरमा थियो एक्ज्याक्ट?
त्यो इयर त खै इयर चाहिँ मलाई सोधै नसोधै यादै हुँदैन है त्यो होइन। अनि त्यसपछि चाहिँ अनि मैले हुन्छ नि सबै फ्यानहरूदेखि लिएर सबैले होइन आ गीत फेरि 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 सुरु गर्नुपर्छ, सुरु गर्नुपर्छ। अनि म सुरेश कुमार छेत्री दाईको फ्यान, अनि एक दिन सुरेश दाईको घरमा गएर हामी यत्तिकै गिटार लिएर ज्याम गरेर आएको थियौँ। अनि मैले भनेँ, अनि मैले मागेको थिएँ यो गीत मलाई एकदमै ल भाइ गाउँ त, अनि मैले आफ्नो स्टाइलले हुन्छ नि फिका फिका हुन्छ नि, अनि त्यो गानाले एकैचोटि त्यो कान्तिपुर एफएमदेखि लिएर अनि अवार्ड हुन्छ नि 8 वर्षपछि बल्ल अवार्ड पाएको फेरि
ए 8 वर्षपछि।
अजिब लाग्ने।
फिका फिकाको क्रिएसन पनि राम्रो छ, गीत पनि एकदम राम्रो, अनि तपाईँको कमब्याक पनि बबालै भयो त्यतिखेर होइन, बबालै भएको थियो। यो ए झरी गीतको थोरै मलाई त्यो स्टोरी सुन्नु मन लाग्यो कि कसरी फुर्यो यो गीत, कसरी आयो भनेर।
ए झरीको चाहिँ खास चाहिँ मेन गाना लेख्ने चाहिँ हाम्रो हुन्छ नि डाक्टर अरुण सायमी, उहाँ चाहिँ हार्टको स्पेसलिस्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो हजुरबुवालाई पनि हेर्ने होइन, फ्यामिलीमा मेरो मम्मीलाई पनि हेर्ने, अनि त्यहाँ गर्दाखेरि अब हुन्छ नि जचाउनु जाँदाखेरि चाहिँ हुन्छ नि नवीन भट्टराईको मम्मी अथवा थाहा भएपछि ल ठिक छ, ल एउटा छोराले एउटा मेरो गीत गाइदिनु पऱ्यो भनेर अनि सम्झित दाईलाई त्यो गाना कम्पोज गर्न दिएर अनि मैले गीत गाएको थिएँ खास त्यो।
भनिसकेपछि चिन्नुभयो।
अनि गाना राति रेकर्ड भएको थियो, अनि राति रेकर्ड हुन्छ नि रेकर्डिङ सबै त्योमा सिद्धेपछि अनि डाक्टर अरुण सामीको टक्क गाडीमा मतलब बसेर आनन्दले पोर्क खाँदै पुरा झमझम यति पानी परेको थियो कि हुन्छ नि, कोइन्सिडेन्स हुन्छ नि, ल गानाले राम्रै गर्ला हुन्छ नि, झरीको गाना पुरै मलाई झरी नै पऱ्यो क्या, तर ठुलै नै झरी नै परेको थियो कि हुन्छ नि।
कोइन्सिडेन्स। ठुलै झरी परेको है। त्यही त गीतको बोलै ए झरी, रेकर्डिङ गर्दाखेरि नै झरी परिरहेको,
ए झरी दिउँसभरि परेको थिएन, फेरि राति नै हुन्छ नि,
राति पऱ्यो है, फेरि रेकर्डिङ पनि राति नै गर्नुपर्ने अवस्था।
राति नै
कति सालको कुरा हुँदा यो?
खै सालै नसोध मलाई थाहा नै यादै भएन।
त्यो साल चाहिँ दाइले बिर्सिहाल्नु हुँदो रहेछ धेरै। अब यो अर्को एउटा त्यो डर लाग्छ भन्ने गीत छ नि, त्यसमा म्युजिक भिडियोमा मैले लास्टमा त्यो एउटा पढाएको थिएँ कि त्यहाँ लेखेको छ सबैलाई आफ्नो प्रेयसीको भर लाग्छ, आफ्नो समय आएपछि सबैलाई डर लाग्छ भनेर लेखेको छ क्या त्यो। त्यसको अर्थ के हो दाइ? अनि कसले कसको दिमाग हो यो युज गर्नु?
ए यो चाहिँ हाम्रो नेक्सस भन्ने थियो खास हुन्छ नि, खास त उनीहरूको त कन्सेप्ट भयो कि खास त्यो भिडियोमा चाहिँ मेरो कन्सेप्ट होइन, त्यो चाहिँ उहाँहरूको त कन्सेप्ट हुन्छ नि खास चाहिँ मतलब केटी चाहिँ मरिसकेको हुन्छ क्यारे हुन्छ नि, त्यो हुन्छ
कन्सेप्ट भिडियोमा त्यही हो। भइसकेको हुन्छ, पछि लास्टमा त्यही अनुसारले गल्लीमा हिँडिरहेको सिनहरू छ त्यो।
त्यो लखटिरहेको टाइप हुन्छ नि।
लगन। हामी त्यो दाइको त्यो गीतहरू चाहिँ भिडियोहरू चाहिँ हेर्थ्यौँ कि उमा, अनि ओहो नविन के भट्टराई यस्तो हुँदो रहेछ भनेर हामीले एनालाइसिस गर्थ्यौँ क्या त्यतिखेर।
ए
अनि प्रणिल दाईसँग यही हो त माया भन्ने चाहिँ नि तपाईँहरूले गर्नुभएको थियो होइन संयुक्त रूपमा, त्यो पनि एकदमै हिट भयो। त्यो लभसँगै चुज गर्नुको कारण चाहिँ के थियो त्यतिखेर?
यो नै चुज गर्छु भन्ने हुँदैन खास हुन्छ नि, मैले खास जुन चाहिँ म आफूलाई मतलब मनपर्छ होइन, खास त्यही चिजै गर्छु कि होइन, त्यो यो नै चिज भन्ने छैन।
ए
जस्तै मैले राष्ट्रिय गीत पनि गाएको छु भनौँ न, राष्ट्र भावना जागोस् जन्मा भन्ने होइन, राग हुन्छ नि त्यो दरबारीबाट छ होइन, अनि हाम्रो सङ्गीत शिरोमणि हुन्छ नि है नराज हुन्छ नि ढकालज्यू, मेरो गुरुको पनि बुवा होइन, उहाँको मतलब कम्पोजिसन पनि गाउन पाएँ मैले हुन्छ नि।
हो
त्यो कम्पोजिसन हुन्छ नि 2007 सालमा गरेको कम्पोज हुन्छ नि होइन, म खास लकी उहाँकोमा कम्पोजिसन पनि गाएँ
हो। भनेपछि त्यो प्रणिल दाईसँगको चाहिँ त्यो गीत हजुरले नै लेख्नु भएको थियो कि त्यो प्रणिल दाईले लेख्नु
होइन। त्यो चाहिँ प्रणिलको गीत हो, प्रणिलको। म चाहिँ खास त्यो कोरसमा मात्र हुन्छ नि त्यो कम्पोजिसनमा कि।
ए दाइसँग त पहिलेदेखि नै चिन्जान थियो है प्रणिल दाइसँग?
प्रणिल र मेरो कहानी छ खास। मैले खास गीत गाउन त्यो आँखामा तिमीलाई होइन उसमा त्यो एफएममाहरूमा दिएको थिएँ, अनि त्यति खास त्यति मात्रै बज्दैन थियो। तर एक दुईचोटि चाहिँ अब उसले म दिनेश डिसी दाइले भर्खरमा बजाउन सुरु गर्नुभएको थियो कि, अनि उहाँले मलाई कान्तिपुर एफएममा त्यो बजाउनु भएको थियो।
दिनेश डिसी।
अनि त्यसपछि प्रणिललाई चाहिँ प्रणिलले सुनेर चाहिँ एकदम मलाई मन परेन, मेरो घर खोज्दै खोज्दै आएर अनि मेरो हुन्छ नि मास्टर कपी लगेर ल नवीन ल यो गानालाई म हिट पार्छु भने सबै एफएममा हुन्छ नि त्यो सबैलाई मास्टर कपीबाट डब गर्दै सबैलाई दिँदै गएर चाहिँ अनि खास अनि त्यो आँखामा तिमीलाई हिट गराउनेमा चाहिँ प्रणिलको पनि दिन्छ।
त्यसरी भेट भयो। ए
भनौँ न दिपेश श्रेष्ठ, प्रणिल, दिनेश डिसी दाई उहाँहरूको then हो खास।
हो। अँ यो अर्को गीतको मैले तिमी हौ लाखौँको धड्कन भन्ने गीत सुनेँ होइन, त्यसमा त्यो ऱ्याप बिचमा आउँछ नि दाइ, त्यो ऱ्याप त नेपालीहरूले गरे त जस्तो लागेन मलाई।
होइन त्यो स्याम्पल हो त्यो, त्यो स्याम्पल त्यो चाहिँ होइन त्यो स्याम्पलै भन्छ।
स्याम्पल त्यसलाई ब्लुज भन्छ होइन, बिचमा त्यस्तो लगाउ हाल्ने के भन्छ?
त्यो स्याम्पल त्यो चाहिँ त्यो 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 अरूहरूले गाएको, अनि त्यो एरेन्जरले चाहिँ अनि त्यसलाई हुन्छ नि त्यो तानेर एडिट गरेर तानेर अनि यसरी राखेको खास।
ए काटेर कस्तो खतरा म्याचिङ छ नि त्यसमा
त्यो चाहिँ एरेन्जरले गरेको हुन्छ नि।
एरेन्जरले गर्दा है। तर राम्रो जे होस् धेरै राम्रो।
राम्रो भएको छ राहुलको, राहुलले गरेको।
दाइले अघि ब्लुज भन्ने शब्द निकाल्नु भएको थियो होइन, त्यसमा गीतहरूमा हाल्नको लागि भनेर, त्यसमा त्यो सायद तिमी नै हौ मेरो दिलको धड्कनमा भन्ने गीतमा चाहिँ त्यहाँ पनि त्यो छ नि ब्लुजहरू हाल्नु भएको छ नि तपाईँले होइन, त्यसमा मैले सुने जस्तो लाग्छ त्यसमा
त्यो ब्लुज भन्दा पनि हल्का हल्का स्लो रक टाइपको मिक्स छ, तर गिटार चाहिँ सुनिलले एकदमै दामी खेलेको छ नि, ब्युटिफुल।
स्लो रक।
अहिले पनि मलाई आँखा चिम्लो सुन्दा त्यो मनपर्छ। त्यो गिटार पार्ट चाहिँ अलिकति ब्लुजी टाइपको छ। त्यो बेला त्यो हुन्छ नि त्यो इन्डियन त्यो स्टुडियोमा राखिरहेको हुन्छ नि त्यो गिब्सन गिटारबाट, त्यो गिब्सन पनि होइन कि गिब्सनबाट खेलेको हो कि त्यो 12 स्ट्रिङबाट खास त्यो गाना चाहिँ त्यसको टोनहरू मजाको आएको छ।
हो त्यो त अघिको त्यो ऱ्यापको कुरा, त्यो तिमी लाखौँको धड्कनमा गर्दाखेरिको त्यो बोतल खोलेको ट्याक ट्याक बोतल खोलेको त्यस्तो चाहिँ कस्तो म्याचिङ छ क्या त त्यसमा।
ए त्यो चाहिँ हाम्रो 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 गीतमा पनि छ होला, हाम्रो भूषण दाईको दिएन त्यो चाहिँ।
त्यो म्युजिक गीतमा पनि छ नि त्यो, गीतमा पनि छ।
त्यो भूषण दाईले त्यो पुल हान्दाखेरि टक्क
खतरा खतरा छ त्यो। फुल हाल्दाखेरि ट्याक्क बोतलहरू खोलेको, अनि अर्को गीतहरूमा चाहिँ तपाईँको चाहिँ त्यो टक्क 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 मान्छे हिँडेको आवाजहरू राख्ने त्यो कन्सेप्टहरू चाहिँ आफै तपाईँले नै उ गर्नुहुन्थ्यो है त्यसलाई?
त्यो कन्सेप्ट जस्तै साँझ पखमा चराहरू उडिरहेको जुन त्यो माइन्डमा जुन त्यो मलाई कन्सेप्ट आयो नि होइन, अनि त्यही साउन्ड्सहरू राखिरहन्छु मैले प्रायः जस्तो गीतमा भइरहन्छ हुन्छ नि, अलिकति लुकेको भए पनि आइरहन्छ।
चराहरू चराको
अझै सम्झना तिम्रो त्यो एयरपोर्टमा हिँडिरहेको हुन्छ नि, टक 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 आइरहेको।
हो हो टक टक टक। जस अहिले एक किसिमले हेर्दाखेरि फ्रिली इन्डिपेन्डेन्ट भएर नै म्युजिक गर्ने एउटा चाहिँ नि सौभाग्य पाउनुभयो जस्तो लाग्छ क्या मलाई। किनभने कतिपय त विभिन्न म्युजिक कम्पनीसँग अथवा चाहिँ नि यस्तो खालको म्युजिक बनाउनुपर्छ भन्ने खालको दबाबहरू पनि त आउँछ नि होइन।
आउँछ आउँछ।
तर त्योबाट चाहिँ टाढै रहेर हजुरले चाहिँ आफूलाई जुन मन लाग्छ अथवा चाहिँ नि जुन राम्रो हुन्छ जस्तो लाग्छ त्यो निर्धक्कसँगले युज गरेको जस्तो फिल लाग्छ क्या मलाई चाहिँ। त्यो कतिको सत्य हो?
त्यही हो, मैले चाहिँ कहिले पनि त्यो अरूको प्रेसरमा हुन्छ नि, ए यस्तो यस्तो गाना चलिरहेको छ यस्तै गर्नुपर्छ भनेर हुन्छ नि, त्यसरी कहिले कहिले पनि गरिनँ मैले हुन्छ नि। जे चाहिँ आत्माबाट आयो होइन, अनि ठिक छ हुन्छ नि, अब उहाँले लिनुमा चाहिँ लिनुहोस्, लिनु भएको छ नलिनुहोस् हुन्छ नि, तर मेरो आत्माबाट आएको चाहिँ यही चिज हो हुन्छ नि होइन। त्यो एउटा मतलब त्यो म्युजिकमा हुन्छ नि एउटा मतलब अथेन्टिसिटी पनि चाहिन्छ कि हुन्छ नि, अलिकति मतलब अथेन्टिक हुनुपर्छ हुन्छ नि।
हो, एउटा अथेन्टिक पनि हुनु पऱ्यो, एउटा अडान पनि लिनु पऱ्यो भन्ने कुरा होइन। नविन के भट्टराई आफू स्वयंलाई चाहिँ कस्तो लाग्छ दाइ? तपाईँ कस्तो खालको, कस्तो काइन्डको मान्छे, कस्तो नेचरको मान्छे, कसरी बुझ्नुहुन्छ आफूले?
खै आफ्नो नेचर त आफूले कसरी भन्ने है, म चाहिँ अलिकति सेन्सिटिभ टाइपको केटा चाहिँ हो है।
सेन्सिटिभ हुन्छ।
आनन्दले आफ्नो एउटा सानो एउटा सर्कलमा बस्ने होइन, तिनै इन्जोय गर्ने है, अनि तिनै रमाइलो गर्ने, त्यसमा सबैसँग मिलिरहेको छ सबैसँग।